नमस्कार यहाँहरूलाई। मेरो नाम चिनी गिरी। म यस महाकाली कञ्चनपुर क्षेत्र नम्बर 3 दोधरा चाँदनी महाकाली नगरपालिकाको उप–प्रमुख। यहाँहरूलाई स्वागत छ। अहिले हामी अब यो भर्खरै अब अस्ति विश्वव्यापी रूपमा यो कोरोना भाइरस कोभिड-19 को यो अचानक आएको बिरामीमा हामीले अब जो हाम्रो विकास क्रम थियो, जो हामी लागिरहेको थियौँ, हिँडिरहेको थियौँ, काम गरिरहेको थियौँ, त्यसैको सिलसिलामा हाम्रो कोभिड-19 को कोरोना भाइरस एउटा ठुलो विश्वव्यापी रूपमा देखा पर्यो र यसले हाम्रो महाकाली नगरपालिका पनि अब यहाँ एउटा पश्चिमकै, सुदूरपश्चिमकै एउटा नेपाल भारतको बोर्डरको सिमानामा भएको नगरपालिका भएको उसले पनि हामीले जो नेपालले गरेको नियम कानुन अनुसार जो लकडाउनको चैत्र 11 गते लगत्तै चैत्र 11 गतेदेखि लकडाउन भएको थियो र जो नेपालमा भारतमा रहेका अथवा दोस्रो मुलुक अथवा तेस्रो मुलुकमा भारतमा रहेका नेपालीहरू जो नेपालमा आउने चाप हामी त्यसैमा व्यस्त भयौँ र 7-8 महिना जति हामीले अरू कामभन्दा पनि त्यसैलाई महत्त्वपूर्ण ठानेर आफ्नो सुरक्षा गर्दै र जनताको पनि सुरक्षा गर्दै, जनताको सुरक्षा अपनाउँदै, आफ्नो सुरक्षा पनि अपनाउँदै हामीले त्यसै कोभिड-19मा व्यस्त भयौँ र यो महाकाली नगरपालिकाले बैठक पटक पटक बैठक गरेर त्यसलाई चाहिँ कसरी अब न्यूनीकरण गर्ने अथवा कसरी त्यसलाई चाहिँ व्यवस्थित गर्ने भन्ने विषयमा जो भारतबाट नेपालीहरू, भारतमा रहेका नेपालीहरूले पटक पटक हाम्रो दोधरा महाकाली नगरपालिकालाई आग्रह गर्ने, हामीले आउनुपर्छ, हाम्रो भूमिमा नेपालमा आउनु पाउनु पर्यो र हामी यहाँ भोकै मरे पनि हामी नेपालमा मर्छौँ भन्ने क्रममा उहाँहरूले थुप्रै उहाँका घर परिवारले पनि अनुरोध गर्नुभयो। यो नेपालका सम्पूर्ण बोर्डरहरू जो खुल्ला नाक जो सीमाहरू भन्छ हाम्रो बन्द गरिएको थियो, त्यतिखेर हामीले यो खुल्ला सिमानाबाट उहाँहरूलाई यहाँ भित्र्याउनु पनि अप्ठ्यारो स्थिति थियो र नेपाल सरकारले अब लकडाउन गरेको बेला उहाँहरूलाई अब ल्याउनु पनि पर्ने र बोर्डरमा पुगिसकेका नेपालीहरू भारतबाट हिँडेर नखाएर नसुतेर उहाँहरूले आफ्नो परिवारसहित अब बोर्डरमा आइसकेपछि न त फर्काउनु पर्ने अवस्था, न त हामीले अब भित्र्याउने अवस्था पनि थिएन, फर्काउने अवस्था पनि थिएन। त्यहाँ पुगिसकेपछि हामीले अब सरकारसँगै लडेर भए पनि अथवा सिडिओसँगै उहाँको चाहिँ उहाँले भनेका कुराहरू, उहाँले गरेका सरकारले गरेको लकडाउनकोलाई पनि मध्यनजर गर्दै नेपालीहरूलाई हामीले 10 गजामा, थुप्रै नेपालीहरूमा 10 गजामा यो बाटो आए र उहाँलाई व्यवस्थापन गऱ्यौँ र लगत्तै हामीले प्रत्येक क्वारेन्टाइन बनायौँ। अब 33-34वटा यो महाकाली नगरपालिकामा क्वारेन्टाइन बनायौँ। त्यसलाई प्रत्येक स्कुलमा त्यहाँ 33वटा स्कुलमा प्राइभेट स्कुलहरूलाई पनि हामीले त्यसलाई लगेर त्यहाँ चाहिँ हामीले प्रत्येक वडाको प्रत्येक वडामै नै व्यवस्थापन गर्ने, क्वारेन्टाइन बनाउने र उहाँहरूलाई चाहिँ आरडिटी 14 दिन राख्ने, आरडिटी चेक गरेर फेरि त्यसलाई नेगेटिभ पोजिटिभ, पोजिटिभ भए फेरि हामीले यतै राख्ने, नेगेटिभ भए घर पठाइदिने गरेका थियौँ। र गर्दा गर्दै हाम्रो यो 4-5 महिना बित्यो र त्यस लगत्तै अब हामीले के गर्यौँ भने अहिले पिसिआर अब डाइरेक्टै हामीले अन्तबाट कुनै ठाउँबाट आएको होइन, हामीले आफ्नै व्यवस्थापन गरेर नगरपालिकाबाट आरडिटी के अरे चेक गर्ने किटहरू किन्यौँ। त्यसपछि अहिले हामीले के गरेका छौँ भने लगत्तै आरडिटी नगरेर इन्डियाबाट आएका मान्छेहरू अथवा तेस्रो मुलुकबाट आएका मान्छेहरू तुरुन्तै उहाँ तेस्रो मुलुकबाट आएका मान्छेहरू त पिसिआर गरेर आउनुहुन्छ र हाम्रो भारतबाट आएका जति पनि नेपालीहरू छन् उहाँको चाहिँ हामीले सके जति उहाँलाई घरमा आएको भए पनि उहाँलाई चाहिँ पुलिस मार्फत अथवा त्यहाँ चाहिँ अध्यक्षहरू पुरै टिमहरू गएर पनि उहाँलाई ल्याएर अहिले PCR check गर्ने गरेका छौँ। PCR किटहरू खरिद गरेर आफैले गर्ने गरेका छौँ। अरू विकासका कामहरू पनि हामीले सँगसँगै जस्तै अब केही कामहरू छुट्यो होलान्, तर त्यसका बावजुद पनि हामीले प्रदेशबाट, सङ्घबाट, स्थानीय हाम्रो तहबाट भएको जो विकास योजनाहरू थिए, प्रत्येक वार्डमा छुट्याएका योजनाहरू, त्यसलाई पनि हामीले निरन्तरता, त्यसलाई दूरी कायम गरेर त्यसलाई सावधानी अपनाएर ती कामहरू पनि, ती योजनाहरू पनि हामीले कतिपय धेरै योजनाहरू 18% योजनाहरू हामीले सम्पन्न गरेका छौँ। र अब अहिले हामीले सबै महिला, बालबालिका, ज्येष्ठ नागरिक र विभिन्न पिछडा वर्गहरूबाट लाई पनि हामीले समावेश हुने गरी त्यस्ता किसिमका योजनाहरू वडा मार्फत बनाउने अथवा गौरवका योजनाहरू नगर बाट छनौट गरेका छौँ। र यी थुप्रै योजनाहरू अहिले बाटाघाटाहरू, विभिन्न दबाब दिने कुराहरू, केन्द्रका विगतमा नभएका कामहरू, रोकिएका बाटाहरू, विभिन्न योजनाहरू अहिले 12-14 वर्षदेखि रोकिएका योजनाहरू पनि अहिले हामीले दबाब दिएर त्यसलाई चाहिँ अगाडि बढाएका छौँ। र त्यसलाई हामीले अहिले केही योजनाहरू सम्पन्न पनि भएका छन्। प्रदेशका, सङ्घका र स्थानीय तहका हामी चाहिँ विकासलाई मध्यनजर गर्दै हामी यो कोभिड-19लाई पनि मध्यनजर गर्दै यी विकास योजनाहरू सम्पन्न गर्ने तिर लागिरहेका छौँ। अब हामीले जस्तै बिहानदेखि अब बेलुकासम्म जसको छाकै टार्ने अवस्था छैन त्यस्ता व्यक्तिहरूलाई यो कोभिड-19को सँगसँगै हामीले दुईचोटि के राहत पनि वितरण गऱ्यौँ र प्रत्येक वडामा आएको त्यस्ता व्यक्तिहरूको छनौट गरेर ती व्यक्तिहरूलाई पनि राहत दिने काम गरिरहेका छौँ र विभिन्न सङ्घ संस्था मार्फत हातेमालो गर्दै त्यसलाई चाहिँ उहाँहरूको सङ्घ संस्थाले पनि केही काम गर्ने र अहिले त कामै गर्न पाएका छैन, त्यही पनि कोही कोही सङ्घ संस्थाहरू हामीसँग हातेमालो गर्दै हामी उहाँहरूको हामीले गर्न सक्ने सहयोग हामीले गर्ने र उहाँहरूले सङ्घ संस्थाबाट हुन सक्ने सहयोगहरू विभिन्न एनजिओ आइएनजिओबाट हुने सहयोगहरू पनि अहिले केही केही कार्यक्रमहरू चलिरहेका छन्। र अब हामीले जस्तै कृषि शाखा, विभिन्न शाखाहरू छन् महाकाली नगरपालिकाभित्र, कृषि शाखा, भेटनरी शाखा, महिला शाखा, महिला तथा बालबालिका ज्येष्ठ नागरिक शाखा, त्यस्तै प्रकारले तपाईँको शिक्षा शाखा, विभिन्न शाखाहरू, स्वास्थ्य शाखा, हामीले सबै लाई जोडेर लगिरहेका छौँ विभिन्न समिति मार्फत, विभिन्न उहाँहरूको काम, कर्तव्य, अधिकार र यहीँ अब एउटा नगरपालिकामा एउटा अहिलेको व्यवस्था अनुसार न्याय समिति पनि यहाँ नगरपालिकामा न्याय समिति एउटा उपमेयरको संयोजकत्वमा 3 जनाको एउटा समिति छ। त्यो समितिले पनि विगतमा अब थुप्रै मुद्दाहरू अब 20औँ वर्षदेखि 30औँ वर्षदेखिका पुराना पुराना मुद्दाहरू पनि जसले चाहिँ जसको पहुँच नभएको, त्यसले चाहिँ अब त्यो मुद्दा खेप्न नसकेका अथवा न्याय पाउन नसकेका त्यस्ता मान्छेहरू पनि अब अदालतमा गएर अनि न्याय पाउने ठाउँमा गएर उहाँहरूको थुप्रै पैसा खर्च हुने र त्यो चाहिँ धेरै दिन लाग्ने, त्यो मुद्दा खेप्दा खेप्दा ऊ मान्छेको मृत्यु पनि भइसक्ने अथवा पैसा पनि त्यो जसको लागि गरेको त्यो सबै कुराहरू खत्तम भइसक्ने पनि अवस्था हुन्थ्यो। र त्यस्ता व्यक्तिहरू पनि अहिले स्थानीय तहमा एउटा न्याय समिति बनिसकेपछि उहाँहरूलाई पनि अहिले यहाँ पनि थुप्रै मुद्दाहरू 250 मुद्दा जति आइसकेका छन्। मैले चाहिँ त्यसलाई चाहिँ किनारा लगाइसकेको छु। त्यसमध्ये तपाईँको एक दुईवटा मुद्दा मात्र जिल्लामा गएको छ, किनभने अब ती मुद्दाहरू मेलमिलापद्वारा जस्तै अब कसैलाई एउटा पक्ष विपक्ष बनाएर त्यस्तो किसिमले नगरेर र उहाँलाई दुइटैलाई न्याय मिल्ने किसिमले, दुइटैलाई अब उहाँलाई सन्तुष्टि हुने किसिमले स्थानीय तहमा ती मुद्दाहरूको पनि फैसला भएको छ र उहाँको एक रुपियाँ नलागिकन उहाँले सन्तुष्टि भएर जाने। विगतदेखि नै उहाँको चाहिँ जो लेनदेनको कुराहरू, अब जग्गा जमिनका कुराहरू छन्, साथका कुराहरू छन्, अब महिला हिंसाका कुराहरू छन्, जस्तै महिला हिंसा कुरा कुटपिटका, अब कुटिहाल्यो, अब त्यसरी हतियारै प्रयोग गर्यो अथवा घाउचोटै लगायो भने अब यो यहीँनिर हाम्रो इलाका प्रहरी कार्यालय छ, त्यहाँ जान्छन् र हामीले त्यहाँ गएर पनि उहाँलाई चाहिँ कसरी न्याय मिल्छ त्यो गरिरहेका छौँ। र उहाँहरू अहिले जति पनि यहाँ आउनुभएको छ, खुसी हुनुभएको छ र स्थानीय तहमा हामीले यो कुराहरू राख्न पाउँदा र हाम्रो त्यस्तो किसिमको खर्च पनि नहुने र हामी चाहिँ एउटा पडोसमा पनि भोलिको दिनमा पनि एउटा मिलेर बस्ने वातावरण भएको छ भनेर उहाँहरूले पनि सन्तुष्टि मानेका छन्। र अब विकासका कुराहरूमा तपाईँको अब जब मान्छेलाई विकास, यहाँ एउटा तपाईँको बाटो पनि थिएन, एउटा पिच बाटो बनाएको थिएन अथवा पिच सडकहरू त्यस्ता अलिकति सहज हुने किसिमको त्यस्तो थिएन। अहिले स्थानीय तह आएको 3 वर्ष, असाढमा 3 वर्ष पुग्यो र अहिले 3 वर्षभित्र बिजुलीका समस्याहरू थिए, त्यस्तै प्रकारले बाटाका समस्याहरू थिए, त्यस्तै प्रकारले विभिन्न झैझगडा मुद्दाहरूका समस्या थिए, जस्तै कुनै ठाउँमा ठुला ठुला घटना हुने सम्भावना भएका मुद्दाहरू पनि थिए। तिनीहरूलाई पनि हामीले सरल तरिकाले उहाँलाई दुइटै पक्षलाई सम्झाएर, दुइटै पक्षलाई उहाँ बुझाएर उहाँहरू यो नगरपालिकाबाट सन्तुष्टि भएर जानुहुन्छ। र अन्य विकासका कुराहरूमा पनि अब समस्या भएका व्यक्तिहरू यहाँ आयो भनेपछि हामीले जस्तै उहाँलाई केही न केही उहाँलाई सन्तुष्टि पारेर केही नभए पनि उहाँ यो नगरपालिकामा आइसकेपछि उहाँहरूले यो ठाउँमा पुगिसकेपछि आफ्नो समस्या लिएर उहाँहरू केही न केही खुसी भएर घर जाने वातावरण हामीले बनाइरहेछौँ। अहिले लकडाउनपछि जस्तै इन्डियाबाट अथवा बाहिर ठाउँबाट, बाहिर देशबाट कोही मान्छे घर आए अथवा यहाँ बेरोजगार भए होइन, त्यसपछि बेरोजगार नभए आर्थिक स्थिति कमजोर भइसकेपछि त्यसपछि अब सबै व्यवस्थापन घरमा घरको मुली मान्छेले गर्नुपर्ने, अब उतातिर इन्डियातिर कामकाज गरिरहेको, रोजगारी गरिरहेको अथवा यता कुनै रोजगार नभएको, त्यो नभएर उता गएर अहिले उता फर्किनु पर्या, नेपालमा आउनु पर्या हुनाले अब केही घरमा अलिकति त्यस्तो सामान्य आर्थिक सम्बन्धी अब खाना लाउन नपुगेपछि त्यस्तो किसिमको झैझगडा जब आर्थिक सम्पन्नता भएन भने मान्छेको घरमा त्यसले पनि अलिकति झमेला ल्याउँछ, झगडा पारिवारिक अलिकति बिचल्ली गर्छ। र ती धेरै त अहिले आएको छैन। अब जो सुनाइमा आउँछ, अन्तको सुनाइमा आउँछ, त्यस्तो रेसियोमा त आएको छैन। अब अलिकति सामान्य महिलामाथि हुने हिंसाहरू, सामान्य कुटपिट, सामान्य मनमुटाव त्यस्ता अब यो नजिकको नगरपालिका भएको हुनाले, न्याय समिति भएको हुनाले उनीहरू निवेदन दिन आउँछन्। अब त्यति धेरै छैन। अब किनभने यहाँ त दोदरा चाँदनीको तपाईँको महाकालीमा अब धेरै धेरै नेपालीहरू फर्किसक्नुभयो। धेरै नेपालीहरू जसरी आउनुभएको थियो त्यसरी चाहिँ अब पुरानो उहाँको चाहिँ सम्बन्ध, भारतसँग सम्बन्ध, अब जहाँ काम गर्नुहुन्थ्यो त्यहाँ सम्बन्ध भए हुनाले पनि उहाँबाट अब जस्तै नेपाली पहिला पहिला त अब भारतमा काम गर्न यिनीहरू काम गर्न आएका हुन्, जति पैसा दिए पनि हुन्छ, यिनलाई नदिए पनि हुन्छ, यिनलाई थोरै पैसा दिए पनि हुन्छ, यिनीहरूको त केही ग्यारेन्टी छैन भन्ने हिसाबले भारतले जो काम गराउँथे तिनीहरूले पनि त्यस्तो सोच्थे। त जब अहिले पनि हाम्रो यो बोर्डरमा तपाईँको बजारहरू छन्, बनबर्सा छ, इन्डियाको बजार बनबर्सा छ, टनकपुर छ, जस्तै खटिमा छ, पिलिभित छ, बरेली छ, यी नजिकका जोडिएका यिनलाई पनि जो पहिला व्यवहार गर्थे तपाईँको बजारमा गएर पैसा लिएर नेपालीहरू सामान लिएर आउने, थुप्रै पैसाहरू लिएर आउने, मोटरसाइकलमा अन्य सामान लिएर फर्काउँदाखेरि पनि त्यो पैसा लिएर उसलाई दिँदा पनि उनले अपलित हुनुपर्ने अवस्था थियो। तर अब त्यो अवस्था किनभने अहिले उनलाई धेरै थाहा भएको छ। अहिले त्यो चाहिँ उनीहरूले उनले महसुस गरेको छ, उनले दोकान बन्द गर्नु परेको छ, त्यहाँ चाहिँ माखा भन्किया छ, दोकानै बन्द गर्नु। हाम्रो विधायक, इन्डियाको विधायक एउटा यहाँ नजिकै पुष्कर भट्ट भन्ने, धामी भन्ने, उहाँ समेत काठमाडौँमा जानुभयो त यसलाई नाका खोलिदिनु पर्यो, यो चाहिँ भारतमा नजिकमा अलिकति अप्ठ्यारो भयो, यसलाई चाहिँ दोहोरो नेपाल भारत जाने यो नाका मूल नाकाले खोलिदिनु पर्यो भन्ने कुराले पनि भर्खरै हाम्रो सांसदज्यूलाई भेट्न गएका हुन् भन्ने कुरा सुनिन आएको थियो होइन। अब त्यस उसले पनि अब उहाँहरूले चाहिँ एउटा लेटर बनाएर, उता डिएमको लेटर बनाएर यता सिडिओसँग यतिजना यतिजना पठाइदिने यो भनेर साइन गरेर त्यहाँबाट पठाएको अवस्था पनि छ अहिले, कामका लागि पठाइदिने भनेर त्यो पनि अवस्था छ। त्यसरी पनि उसरी पनि गएका छन्। अब मैले पनि अब भनौँ न सामाजिक सेवा गर्दा गर्दै अब धेरै वर्ष यो समाज सेवामा यो हिंसाहरूमा थुप्रै झै झगडामा, महिलाको झगडा अथवा गाउँमा कुनै केही अप्ठ्यारो पऱ्यो भने त्यस्तो मलाई बोलाउने गर्थे र म जान्थेँ। र त्यसै गर्दा गर्दै अब धेरै कुराहरूको अनुभव थियो। अनुभवका कारणले पनि तपाईँको अहिले मलाई झन् भन्न त धेरै मान्छेहरूले यो के अरे न्याय समितिमा तुरुन्तै हामीलाई ल्याएर यो न्याय समिति बनाउँदा तुरुन्तै हामीलाई जिम्मा दिँदा अलि अप्ठ्यारो भयो भन्ने कुरा पनि धेरै ठाउँबाट सुन्छु। तर अब मलाई के लाग्छ भने दफा पनि हेरिन्छ र केही त्यस्तो अप्ठ्यारो मुद्दा आएको छ भने दफा हेर्नै पर्ने आएको छ भने त्यसरी हेरिन्छ। र अब उहाँहरूलाई मलाई लाग्छ त्यति अप्ठ्यारो भएको छैन मलाई। म धेरै ठुल्ठुला मुद्दाहरू पनि मैले यहीँ सहज गरेर उहाँहरूलाई पठाएको छु र अहिले त्यस्तो विवाद पनि आएको छैन। यो मुद्दा चाहिँ छिनोफानो भएन राम्रोसँग, यो चाहिँ अलिकति भयो भन्ने कुरा पनि अहिले 3 वर्ष भयो मैले सुन्नु पाएको छैन, आएको छैन। अब त्यस उसले म यहाँ मैले चाहिँ गल्ती गरेको छैन अथवा म सफल भएको छु भन्ने मलाई लाग्छ। अब मैले जो एक दुई मुद्दा मैले जिल्लामा गएँ भनेको छु, त्यो चाहिँ कस्तो थियो भने जमिनको मुद्दा थियो तपाईँको, अब नजिकैको 5 नम्बरको कुरा हो, जमिनको 6 नम्बरको जमिनको थियो। त्यहाँ विगतदेखि नै उसले उसको जमिन, आफ्नो जमिन, तर उसले चाहिँ आमा बुवा घरमा छन् भनेर उसले आफ्नो परिवार उठाएर इन्डियातिर गएको छँदैछन् भनेर। पछि ती आमा बुवा पनि मरिसके, मरिसकेपछि त्यो जमिन अर्काले हत्याएको भयो, त्यो पूर्जै बनाइसकेको अर्काले, उसले पुरानो पूर्जामा पूर्जा बनाइसकेको। र उनले के गर्यो भने पछि अब म घर लाउँछु, मेरो घर आमा बुवा पनि सब बितिसक्नु भयो, म घर लाउँछु, त्यहाँ ढुङ्गा फाल्छु र त्यहाँ बस्छु, अव्यवस्थित भएर बस्छु भनेर आउँदाखेरि उहाँले घर हाल्न पाउनु भएन। उसले चाहिँ अर्को मान्छेले, त्यहीँ पडोसीले, उसकै नातेदारले पूर्जा बनाइसकेको थियो। त्यसैमा 34 सालमा त्यो नापी भएको र उसले चाहिँ तपाईँको 56 सालमा के अरे 66 सालमा अर्को पूर्जा बनाइसकेको, त्यसमा पूर्जैमाथि पूर्जा। र उहाँको निवेदन यहाँ पर्यो। परिसकेपछि मैले त्यहाँ पनि फिल्डमा पनि गएँ। अब त्यहाँ अलिकति तिनको काटाकाट मारामार खुकुरी हानाहानसम्म हुने सम्भावना जस्तो थियो र उहाँ धम्की पनि आइरहेको थियो उनीहरूलाई। म त्यहाँ गएँ फिल्डमा। मैले त्यहाँ के भनेको थिएँ भने यो चाहिँ यो जमिन त्यसै व्यक्तिको हो जसको चाहिँ 34 सालमा नापी भएको थियो, त्यो व्यक्तिको हो। तपाईँ आज यहाँ मिल्नुहोस् अथवा अदालत जानुहोस्, यो चाहिँ अदालतले पनि त्यही भन्छ, मैले पनि त्यही भनेको छु, भोलि त्यही हुन्छ, भोलि आज पनि तपाईँकै छ, भोलि पनि तपाईँको हुन्छ, पहिला पनि तपाईँकै थियो भनेर भन्दा भन्दै अर्को जो मान्छे जसले हडप गरेको थियो त्यो मान्छेले तपाईँको त्यसलाई स्वीकारेन। अनि त्यसपछि पनि मैले यहाँ बोलाएर मेयर साहबले पछि बोलाएँ, अब यस्तो नगरौँ, पछि उहाँहरूले उ गर्न खोजे, नगरौँ, अब बरु त्यो तँलाई तैँले दुःख गरेको छ, आजसम्म तैँले उ गरेको छ त अलिकति केही अब उ गर, मान भन्ने कुरा गर्यो। पछि उसले मानेन, ऊ उमा गयो, जसको जमिन पुरानो थियो उसले भन्यो म जान्छु। मैले भने जाऊ फेरि यहाँबाट, यहाँ मिलाउँदा मिलेन होइन, तिमी जाऊ त्यहाँ पनि न्याय पाउँछौ भन्ने कुरा गरिसकेपछि तपाईँको त्यहाँ गइसकेपछि त्यसको 6 महिनामा त्यो फाइनल भयो, के अरे त्यो फैसला गर्यो अदालतले। गरिसकेपछि त्यो जमिन त्यसैको नै भयो, त्यसैको भयो। त्यसपछि त्यो फेरि यहाँ आयो। फेरि त्यहाँका जो मान्छे थिए, यो नयाँ जसले नयाँ लाग पूर्जा बनाएको थियो त्यसको हुनुपर्छ भन्ने मान्छेहरू पनि पछि तिनीहरू फेरि बोल्ने अवस्थामा रहेन मसँग, हेर्नुहोस् है, तिनीहरू पनि फेरि वास्तवमा रहेछ भन्ने कुरा तिनले पनि गरे। त्यस्तै अर्को मुद्दा पनि थियो। अब त्यो पनि अब दुईवटा यी मुद्दाहरू गएका हुन्, एउटा फैसला भइसक्यो, अब एउटा फैसला हुने उसमा छ। र म अहिले सन्तुष्टि छु, किनभने म गाह्रो अप्ठ्यारो त्यति मानेको छैन। अब अप्ठ्यारोलाई सहज बनाउने हो, जहाँ अप्ठ्यारो छ त्यहाँ जाने हो, त्यसलाई चाहिँ सरल बनाउने हो। धाक धम्की आउने किसिमको मैले गरेको छैन, त्यो म माथि निर्भर हुन्छ। अब त्यस्तो किसिमले अब एउटै पक्षलाई उ गरेको भए त्यहाँ आउन सक्थ्यो, दुइटै पक्षलाई सम्झाएर यस्तो यस्तो हो, यसो भएर यसो भएको हो भनेर तपाईँको त्यसरी चाहिँ धाकधम्की कसैले अहिलेसम्म गरेका छैन। बिचमा पहिला पहिला त्यो कानुन अधिकृत राख्नुपर्छ भन्ने सरकारको पनि धारणा आएको थियो। त्यसपछि अझ बिचैमा अब त्यो के हुन्न भन्ने कुराहरू सुनिन आयो होइन। अब राख्नेले त धेरैले राखेका छन् पहिल्यैबाट, उ गरेका छन्, तर यहाँ चाहिँ राखेका छैन। अब आउने केसहरूमा जस्तै अब जमिन सम्बन्धी होइन, यो अब अलिकति यो मिट सराउने काम हुन्छ नि त, यो साँधी तलमाथि भयो, हाम्रो जमिन बढी थियो अथवा यसले खाइदियो, अथवा भाइ भाइका अंश सम्बन्धी होइन। त्यसपछि तपाईँको कहिलेकाहीँ महिलाहरू पनि आउँछन् कुटपिट भन्नाले अब जस्तै श्रीमान घरमा आउँदैन होइन, बाहिर बाहिर जान्छ, यसले चाहिँ हामी केही खर्च सर्च दिँदैन हामीलाई, यसले चाहिँ पुरै खर्च म आफै बेहोर्नुपर्छ, यसले बच्चालाई हेर्दैन, मलाई हेर्दैन, लुगा कपडा दिँदैन, त्यस्ता किसिमका आउँछन्। त्यति 3-4वटा पनि आएका थिए, तिनीहरू एकदमै डिभोर्स हुन्जेलसम्म पुगेका।
त्यस्ता आएको थिए। तिनीहरूलाई मैले सम्झाइ बुझाइ तिनीहरूलाई मासिक रूपमा तारिक लगाए जस्तै गरेर एक दिन उपस्थित हुने, एक महिनामा एक दिन उपस्थित हुने, पहिला पहिला 15-15 दिनमा, त्यसपछि तपाईँको प्रत्येक महिनामा सोध्दै गर्ने उहाँहरूलाई, अहिले कस्तो छ त स्थिति, पैसा दिइरहेछ कि नै, अहिले तपाईँले खर्च सर्च दिइरहेछ कि नै, केटाकेटी हेरविचार गरिरहेछ कि नै, स्कुल पठाइरहेछ कि नै, घर आउँछ कि नै, अनि प्रत्येक दिन प्रत्येक महिना त्यो सुधार हुँदै गएको छ। सुधार हुँदै गइसकेपछि अब तपाईँको 5-6 महिनासम्म उहाँलाई चाहिँ उ गरेँ। त्यसपछि चाहिँ सुधार राम्रोसँग अब राम्रो छ एकदमै भनिसकेपछि त्यसपछि तिनलाई चाहिँ एन्ड गरेँ। अब त्यस्ता थुप्रै अब विगतमा पनि थुप्रै अब त्यसलाई अब डाइरेक्टै अब अलिक लोग्ने स्वास्नीमा अलिक डिस्कस हुने बित्तिकै तपाईँ डिभोर्समा जाने, अदालतमै गइहाल्ने। अदालत गइसकेपछि तपाईँको त अदालतमा मुद्दा दिइसकेपछि त त्यसपछि त तारिक सुरु हुन्छ। तारिक भएपछि अब पहिला पहिला धेरै लाग्थ्यो, अब अहिले एक वर्षमा अब दुइटैको अब प्रक्रियाले हो भने त एक हप्ता पनि लाग्दैन। अनि चाहिँ एउटाको डिभोर्स दिने मन एउटाको नभएर त्यसरी गएको हो भनेपछि धेरै लाग्छ, त्यसमा 1.5 वर्ष 2 वर्ष जति लाग्थ्यो। अब अहिले त 6 महिना 1 वर्षमा पनि त्यो फाइनल भएका छन्। र तिनीहरू अहिले स्थानीय नजिकको सरकार स्थानीय तह हुँदाखेरि न्याय समिति हुँदाखेरि उहाँहरू यहाँ आउनुहुन्छ, यहाँ आउनुहुन्छ रे अब यस्तो यस्तो यो चाहिँ हाम्रो विवाद भयो होइन, एक पक्ष आउने भयो पहिला, यस्तो यस्तो विवाद भएको छ, हामीले के गर्नु पर्यो, म त डिभोर्सै गर्छु होइन, म त बस्न सक्दिनँ, अब बच्चा बुच्ची छन्, अब यिनलाई अब छोड्नै परे पनि मलाई त्यतिसम्म पुगेको छ, मलाई साह्रै अप्ठ्यारो भयो, चाहिँ छोडेर भए पनि म डिभोर्स गर्न चाहन्छु भनेर त्यस्ता किसिमका केसहरू आयो भने उहाँहरूलाई अब एक दिन दुई दिन पर्खाएर होइन, अब यहाँ निवेदन दिएपछि दिइसकेपछि उहाँहरूको चाहिँ हामीले पत्रसत्र काट्छौँ, उहाँहरूलाई दुई अर्को पक्षलाई उनलाई पनि बोलाउँछौँ। बोलाइसकेपछि तपाईँको उहाँहरूलाई अब उनलाई पनि अब अलिकति सम्झाएर के के दुइटैकै कुरा सुन्नुपर्छ, उनलाई पनि सोध्छौँ के भएको त, उनलाई पनि सोध्ने दुइटैलाई, अनि कहाँनिर बिग्रेको छ त, के भयो भने सुध्रिन्छ यो सम्बन्ध भनेर त्यसरी चाहिँ हामी पोइन्टमा गइसकेपछि त्यो केले बिग्रेको हो र कहाँनिर के गर्दा त्यो सुधार हुन्छ, त्यो भयो भने तपाईँहरूको मेल हुन्छ, एउटै सँगै बस्न सक्नुहुन्छ। यत्रो भएको केटाकेटीहरू उहाँलाई छोड्दा तपाईँ पनि भोलि सन्तुष्टि रहन सक्नुहुन्न, तपाईँ पनि रहन सक्नुहुन्न। अहिले त रिसको झोकमा तपाईँ गर्नुहुन्छ, तर भोलि चाहिँ तपाईँ दुइटैले अप्ठ्यारो हुन्छ। र त्योभन्दा त यसलाई मिलेर जानुपर्छ, बरु के बिग्रेको छ त्यो सुधार गर्नु पर्यो भनेर त्यसरी अब त्यो पोइन्ट खोजेर तपाईँको उहाँहरूलाई दुइटैले सहमत गराएर त्यसरी उहाँहरूलाई मिलाएर त्यसरी घर पठाइने गरिएको छ। र सुनेर आउँदा पछि अब उहाँहरूले सोधपुछ गर्दा कहिलेकाहीँ भेटघाट हुँदा पनि अहिले त राम्रो भएको छ, अहिले हामी सन्तुष्टि दुइटै राम्रो छ, राम्रो व्यवहार चलिरहेछ, घर व्यवहार भन्ने कुराहरू त्यसरी आउँछन्। अब महिला भएकै कारणले भन्दा पनि अहिले उपमेयर भए पनि विगतमा पनि मैले उहाँहरूलाई त्यस्ता व्यक्तिहरूलाई गरेर खोजेर त्यस्ता अप्ठ्यारोमा परेका महिला दिदीबहिनीहरूको सहयोग गर्दै मैले पहिला विगतमा पनि गर्थेँ। र अहिले भइसकेपछि तपाईँको विभिन्न उहाँहरूले गर्न चाहने जस्तै विभिन्न सिपमूलक ट्रेनिङहरू, तालिमहरू होइन, हामी यो गरिसकेपछि यो व्यवसाय गर्छौँ, त्यसैमा निर्भरता भएर त्यो सिकिसकेपछि हामी चाहिँ जस्तै सिलाइ छ, जस्तै ब्युटी पार्लर छ, तपाईँको जस्तै कसैले करेसवारी गर्न खोजिया छ कृषिमा होइन, कसैले बाख्रा पालन गर्न खोजिया छ, कसैले कुखुरा पालन गर्न खोजिया छ। म के भन्ने गर्छु भने उहाँहरूलाई कुनै पनि जस्तै एउटा व्यवसाय गर्नुहोस् होइन, आफू सफल हुनलाई तपाईँ सिलाइ सिक्नुहुन्छ भने त्यो 6 महिना सिलाइ सिकेर एउटा तालिम लिएर तपाईँ त्यो भोलिको दिनमा त्यसलाई व्यावसायिक रूपमा तपाईँ गर्नुहोस्।
पचासौँ जनाले तालिम लिने, त्यही सिलाइ भन्ने, त्यही के अरे ब्युटी पार्लर भन्ने, तर त्यो गराउने मात्र, तालिम मात्र गराउने, तालिम गराएर उनले चाहिँ त्यो घरैमा बसेपछि त त्यसको उपलब्धि हुँदैन, त्यो बिर्सिएर जान्छ। त्यसमा निरन्तरता दिनुहोस्। तपाईँ व्यवसायी रूपमा त्यो काम गर्नुहोस्, सिलाइ सिक्नुहोस् या व्यवसाय रूपमा गर्नुहोस्, ब्युटी पार्लर सिक्नुहोस्, तपाईँ व्यवसाय रूपमा गर्नुहोस्, गाई पाल्नुहोस्, भैँसी पाल्नुहोस्, बाख्रा पाल्नुहोस्, अनि कुखुरा पाल्नुहोस्, बङ्गुर पाल्नुहोस्, तरकारी खेती गर्नुहोस्, जे पनि गर्नुहोस्, एउटा गर्नुहोस्, एउटाले एउटा गर्नुहोस्, व्यवसाय रूपमा गर्नुहोस्। र केही अब नगरपालिकाले पनि अब मैले के गरेँ भने तपाईँको विभिन्न तालिमहरू विगतमा उहाँहरूलाई अहिले धेरैले सिलाइ सेन्टरहरू पनि खोल्नु भएको छ, अनि ब्युटी पार्लरका ऊ पनि खोल्नु भएको छ, र अब धेरैले बाख्रा पालन पनि गरिराख्नु भएको छ, धेरैले कुखुरा पालन पनि गर्नुभएको छ। धेरै सङ्घ संस्थाहरूसँग पनि कोर्डिनेसन गरेर त्यसलाई चाहिँ म्याचिङ गरेर पनि उहाँहरूलाई ट्रेनिङ दिएर र उहाँ बाख्रा पालनका लागि हो भने बाख्रा पालनको ट्रेनिङ दिएर, कुखुरा पालन हो भने कुखुरा पालनका लागि ट्रेनिङ दिएर, अनि कुनै अन्य व्यवसाय हो भने ती ट्रेनिङहरू लिएर ती व्यवसायहरू अहिले धेरै महिलाहरूले त्यो पनि गरिराख्नु भएको छ। मर्निङ बेल मिडिया हाउसबाट यहाँ आएर यत्रो महाकाली नगरपालिकाको विषयमा, विकासका विषयमा अथवा अन्य जनताहरूका विषयमा, समसामयिक विषयमा तपाईँहरूले के अरे जानकारी लिन खोज्नुभयो अथवा के भएको छ के भएको छैन, कसरी यो चाहिँ चलिरहेको छ भन्ने विषयमा जानकारी लिइदिनु भयो। त्यसका लागि म यो धन्यवाद दिन चाहन्छु। र म यहाँका सम्पूर्ण नगरवासीहरूलाई के भन्न चाहन्छु भने हामी यो महाकाली नगरपालिकामा निर्वाचित भएर आइसके पश्चात तपाईँहरूकै विकास निर्माण तपाईँलाई सहज गर्नका निमित्त यो महाकाली नगरपालिका सम्पूर्ण बासिन्दाहरूलाई कसरी सहज हुन सक्छ, बाटाघाटा, पुल पलेसाहरू, विद्युत, विभिन्न कृषि सबैसँग जोडिएर शिक्षा, स्वास्थ्य, यी विभिन्न कुराहरू हामीले महाकाली नगरपालिकाका जनप्रतिनिधिले सकेसम्म हामी तपाईँकै सेवामा लागिरहेका छौँ, हिँडिरहेका छौँ। अहिले अब केही दिन यता अब सबैलाई अवगतै भएको कुरा हो, यो विश्वव्यापी रूपमा कोरोना भाइरस भई रोग आइसके पश्चात अलिकति काममा, जनताका काममा केही ढिलासुस्ती, रोगको कारणले पनि एक आपसमा भेटघाटको अब दूरी बढेको हुनसक्छ, भेटघाट नभएको हुनसक्छ, सबै मासहरू नभएको हुनसक्छ, मासमा त्यस्तो कुराकानी गर्न नसकेको हुनसक्छ। यसका लागि हामी क्षमा चाहन्छौँ र हामी लागिरहेका छौँ तपाईँको सेवाका लागि अथवा विकासका लागि, स्थानीय तह होस् या प्रदेश होस् या सङ्घ, जहाँबाट हाम्रो यो ठाउँमा गाउँ के अरे विकास जहाँबाट हुनसक्छ त्यसका पहलका लागि हामी लागि परेका छौँ। मेरो भनाइ पनि यहीँ राख्दै यहाँहरूलाई नमस्कार भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।